नमस्कार। यो स्वागत मार्ग चाहिँ वास्तवमा हामीले वडा नम्बर 11 को गौरवको आयोजनाका साथ हामीले यसलाई अगाडि बढाएका हौँ र यहाँ हामीले 93 लाखको लागतमा जनसहभागिताको 20% सहभागितामा र यो चाहिँ एउटा हामीले जुन एडिबीको सहयोगमा यहीँ नजिकै कान्छादाई मार्गमा बाटो बनेको छ, त्यसको तुलनामा उपभोक्ता समिति मार्फत बनाउने एउटा चाहिँ हामीले साहसका साथ हामीले सुरु गरेका थियौँ र यहाँका उपभोक्ता समितिहरू अत्यन्त सक्रियता साथ लाग्नुभयो, यहाँका टोलवासीहरू अत्यन्त सहभागिता साथ लाग्नुभयो, उहाँहरूले आफ्ना सबै पर्खालहरू भत्काउनु भएर बाटोलाई ठुलो फराकिलो बनाउनु भयो र त्यस ढङ्गबाट यो बाटो बनेको हुनाले यो वास्तवमा मलाई लाग्छ महानगरपालिकाभित्रमै यो नमुना र उदाहरणीय कार्य भएको छ र म यहाँ सबै टोलवासीलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो सिको सबै वडावासी मात्रै नभएर महानगरवासीहरूले नै र सबै टोलवासीहरूले सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। अहिले थुप्रै यो चाहिँ उपभोक्ताबाट बाटो बनाउने भनौँ, तर के छ भने एउटा ठेकदारी प्रथाले चाहिँ हामीलाई बिराटनगर महानगरपालिकालाई अप्ठ्यारो स्थिति पारिराखेको सन्दर्भमा यो यसबाट सिकेर आफ्नो बाटो मजबुत र पारदर्शी ढङ्गले बनाउन सबैलाई सिकाइ होस् भन्ने म कामना र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
यसको लागत कति हो र यसको चाहिँ
यसको 93 लाख लागत हो र यसमा 315 मिटर चाहिँ यसको लम्बाइ छ।
अनि यो के अरे
यो स्ल्याबसहितको चाहिँ नाला हामीले बनाएका छौँ र अब यस पछाडि हामीले यहाँ खानेपानी पनि हाम्रो यहाँ आउँदैछ, खानेपानीको व्यवस्था हुन खोज्दैछ र हाम्रो जाइकाले पनि सर्वेक्षण गर्दैछ र यही हाम्रो खानेपानी संस्थाले पनि यो दक्षिणपट्टि चाहिँ अहिले तुरुन्तै राख्छु भनेर भनेको छ, त्यो हामी राख्दैछौँ। र अर्को एउटा चाहिँ के छ भने यो घर घरमा ग्यास पाइप भन्ने पनि एउटा संस्था आएको छ, हामीले एउटा कम्पनीसँग कुरा गरेका छौँ। त्यो भयो भने मलाई लाग्छ यो वर्षभित्रमा हामीलाई ग्यास पाइप पनि हाम्रो चाहिँ यहाँ बिछ्याउँछन् र उनीहरूले यो सडक नभत्काइकन अन्डरग्राउन्ड गरेर हामीले चाहिँ एक एक 100 किलोमिटर के अरे मिटरकोमा पाल पारेर हामीले चाहिँ अन्डरग्राउन्ड चाहिँ पाइप राख्छौँ भनेका छन्। त्यो भयो भने एउटा खुसीको लहर त्यस पछाडि त्यो पनि आउने सम्भावना छ। म यही भन्न चाहन्छु अहिले। धन्यवाद।
हामीहरू चाहिँ एउटा टिम यहाँ आएर चाहिँ यो नमुना मार्गमा चाहिँ रङरोपण, स्वागत मार्ग रङरोपण ओजेटी गर्न आएका हौँ। यो एउटा सिटिभिटी अन्तर्गत सामाजिक विकास मन्त्रालयले बजेट पास गरेर मनमोहन कलेज मार्फत हाम्रो बिराटनगर क्युपेक नेपालले चाहिँ तालिम मागेर हामीहरू 11 नम्बर वडामा चाहिँ हामीहरू तालिम गरिरहेका थियौँ। 65 दिने तालिम हो। यो पेन्टर पेसामा आबद्ध भएकालाई सिटिभिटीको प्रमाणपत्र दिने भएकाले हामीले यहाँ तालिम गर्दा 11 नम्बर वडा अध्यक्षज्यूले चाहिँ ओजेटीको लागि हाम्रो चाहिँ यो स्वागत मार्गमा चाहिँ रङरोपण गरिदिनुपर्छ भनिदिनु भयो। त्यो कारण हामीहरू ओजेटी गर्न आएका हौँ। हाम्रो तालिम पनि मोटामोटी सिद्धिसकेको थियो र पनि हामीहरू हजुरहरूको टोलमा आएर यो 11 नम्बर वडामा चाहिँ स्वागत मार्गमा चाहिँ हाम्रो 20 जनाको टिम आएर हामीले यहाँ 4 दिन कन्टिन्यू 4 दिन आएर हामीले निःशुल्क तालिम हो र यहाँ चाहिँ हामीले पनि निःशुल्कै ओजेटी गर्न आएका हौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू? यो निःशुल्क हो?
यो 65 दिन निःशुल्क तालिम हो।